हामी एकदमै महत्त्वपूर्ण र एकदमै कठिन परिस्थितिबाट गुज्रिरहेका छौँ। यस्तो अवस्था हो भने साँच्चै रुखमा बाँधिने पनि बेर छैन, होइन? भाषणमा त सुनेकै हो बाँध्ने, अब बाँधिन पनि बेर छैन। त एकातिर मूल्यवृद्धि अगासिएको छ, बजारमा माल सामानको सहज आपूर्ति छैन, माल सामानको मूल्यवृद्धि चर्को छ। यसका बावजुद पनि निर्माण व्यवसायी मित्रहरू आफ्नो तर्फबाट जे जस्तो अवस्था भए पनि कामको गति त कम हुने नै हो, होइन? बिस्तारै काम गरिरहेको अवस्था हामीले देखेका छौँ। त्यसका बावजुद पनि यस्तो परिस्थितिलाई सरकारले 8 बुँदे निर्देशनका रूपमा जारी गरेको निर्देशनलाई अध्ययन गर्ने हो भने यसले व्यवसायीका पक्षमा कुनै खालको निर्णय गरेको छैन। रुखमा बाँधेर हुन्छ कि, सडकमा लडाएर हुन्छ कि, तानेर हुन्छ कि, घिसारेर हुन्छ कि, ठेका पुरा गर्न पर्ने अब हाम्रो दायित्व छ। त्यसका लागि या त षड्यन्त्र गर्नुपर्छ, या त अभिभावकको हैसियतमा रहेको नेपाल सरकारसँग, महासङ्घ, प्रदेश सङ्घ, 77 जिल्ला सङ्घहरूको एकबद्धता प्रकट गर्दै एउटा बृहत आन्दोलन गर्न पर्ने अवस्था मैले देखेको छु।